नमस्कार। आज हामी 24 अप्रिलको नेप्से बजारको कुरा गर्दैछौँ। बाहिरबाट हेर्दा त एकदमै सामान्य, खासै केही नभएको जस्तो देखिन्छ, तर सतहमुनि एउटा पुरै फरक कथा चलिरहेको थियो। त्यो अङ्कको पछाडि लुकेको वास्तविक कथा के हो त? आउनुहोस्, आजको विश्लेषणमा हामी सँगै खोतल्ने प्रयास गरौँ। ल हेर्नुहोस् त यो ग्राफ, यसले आजको बजारको मुडलाई प्रष्टसँग देखाउँछ। एकदमै अस्थिर। बजार एकैछिनमा ह्वाट्टै तल, फेरि माथि, अनि दिनको अन्त्यमा जहाँबाट सुरु भएको थियो घुमी फेरि ठ्याक्कै त्यहीँ आएर रोकियो। मतलब यो कुनै शान्त दिन त थिएन नै, यो त लगानीकर्ताको भावनाको साँचो अर्थमा एउटा रोलर कोस्टर नै थियो। तर सोच्नुहोस् त, दिनभरिको यत्रो उतार चढाव र दौडधुपपछि अन्तिम नतिजा के आयो? मात्र 0.05%को वृद्धि। यति झिनो। यो अङ्कले त भन्छ आज बजारमा खासै केही भएन, सबै ठिकठाक थियो। तर के यो साँच्चै त्यस्तै हो त? यो शान्त देखिने अङ्कको पछाडि लुकेको वास्तविक खेल के होला? ल, अब त्यो कथाको पहिलो पत्र पल्टाउनु है त। सुरु गरौँ आजको मुख्य बजार अङ्क अर्थात् हेडलाइन नम्बरबाटै। यो टेबलमा हेरौँ, नेप्से इन्डेक्स 2788.70मा बन्द भयो। दिनभरिको कारोबारपछि जम्मा 1.54 अङ्कले मात्रै बढ्यो, जुन प्रतिशतमा भन्दा 0.05% मात्रै हो। अब पहिलो नजरमा त यो अङ्कले बजार पुरै फ्ल्याट वा स्थिर रह्यो भन्ने देखाउँछ, तर हाम्रो खोजी यहीँ रोकिँदैन। अब त्यो फ्ल्याट देखिने अङ्कको भित्री कथा खोतल्नका लागि अलि गहिरिएर हेर्नुपर्छ। त्यसैले हामी अब सेक्टर वाइज विश्लेषणतिर लागौँ, किनभने समग्र बजार एउटा देखिए पनि त्यसभित्रका हरेक क्षेत्रको कथा त बेग्ला बेग्लै हुन्छ नि, होइन र? हो, यहाँनिर आएर कथा अलि रोचक बन्छ। यहाँ हेर्नुहोस् त, सेक्टरहरू बीचको फरक कति स्पष्ट देखिन्छ। एकातिर उत्पादन तथा प्रशोधन क्षेत्र झन्डै 0.66%ले बढ्यो भने अर्कोतिर अन्य क्षेत्र 1% भन्दा बढीले घट्यो। हो, यही हो हामीले खोजेको कुरा। यसले के देखाउँछ भने बजारको सतह मुनि त ठुलै हलचल भइरहेको रहेछ। सेक्टरहरूको यो भिन्नताले हामीलाई अझै गहिरो प्रश्नतिर डोर्याउँछ। आखिर आजका नायक कम्पनीहरू कुन कुन थिए अनि खलनायक को को बने? अब पालो दिनका सबैभन्दा ठूला खेलाडीहरूको व्यक्तिगत उतार चढाव हेर्ने। यहाँ हेर्नुहोस्, एकै ठाउँमा दिनका टप गेनर्स र टप लुजर्स। यो एउटै स्क्रिनले आजको बजारको दुईवटा बिल्कुलै फरक अनुहार देखाइरहेको छ। एकातिर हरिलो रङले भरिएको उत्साह, अर्कोतिर रातो रङले देखाएको निराशा। एकातिर हेर्नुहोस् त, एमकेएचएल, पीसीआईएल र एसआइपिडी जस्ता कम्पनीहरूले त 15%को रकेट जस्तै छलाङ मारेका छन्। तर ठिक उल्टो अर्कोतर्फ एमसिएचएलले 3.5% गुमाउनु पुग्यो। हो, यही हो त्यो फ्ल्याट देखिएको बजार पछाडि लुकेको वास्तविक हलचल, जहाँ कोही मालामाल भए, कोहीले गुमाए। अच्छा, यति धेरै उतार चढावको बीचमा पैसाको खेल चाहिँ कस्तो रह्यो त? आज लगानीकर्ताहरूको पैसा आखिर गयो कहाँ? ल, अब पैसाको बाटो पछ्याउँदै बजारको कारोबारको अवस्था हेरौँ। हेर्नुहोस् त, आज दिनभरिमा कुल 5 अरब 27 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भयो। यसले के देखाउँछ? बजारको अङ्क स्थिर देखिए पनि लगानीकर्ताहरू चुप लागेर बसेका थिएनन्। पैसाको चलखेल अर्थात् कारोबार निकै सक्रिय थियो। यो रकम भनेको 1 करोड 21 लाख भन्दा बढी कित्ता सेयर हो। सोच्नुहोस् त, यति धेरै सेयर आज हजारौं लगानीकर्ताको हात हातमा घुमिरह्यो। यसले पनि बजारको सक्रियतालाई झनै स्पष्ट पार्छ। अनि अर्को कुरा, यो सबै कारोबार 351वटा अलग अलग कम्पनीहरूमा भयो। मतलब आजको यो कथा केही सीमित खेलाडीहरूको मात्रै थिएन, बजारको एउटा निकै ठूलो हिस्सा यसमा सामेल थियो। सबैभन्दा बढी पैसा कता गयो त? आरआइडी, आरएसएमएल र एनएचपिसीमा। तर यहाँ एउटा एकदमै रोचक कुरा छ है। सबैभन्दा बढी कारोबार हुने मध्येको दोस्रो कम्पनी आरएसएमएलको मूल्य त आज घटेको छ। यसको मतलब के हो? धेरै कारोबार हुनुको अर्थ सधैँ मूल्य बढ्नु मात्रै हुँदैन। यहाँ त किन्ने भन्दा बेच्नेको चाप बढिरहेछ। ल, अब आजको दिनको अन्तिम स्कोर कार्ड हेरौँ। समग्रमा कति कम्पनीले कमाए र कतिले गुमाए। यसले हामीलाई बजारको भित्री सेन्टिमेन्ट अर्थात् वास्तविक भावना बुझ्न मद्दत गर्नेछ। यो बार चार्टले आजको कथालाई पुरै छर्लङ्ग पारिदिन्छ। हेर्नुहोस्, आज जम्मा 87वटा कम्पनीको सेयर मूल्य बढ्यो, जबकि 168वटा कम्पनीको मूल्य घट्यो। अर्थात् बढ्ने कम्पनीभन्दा घट्ने कम्पनीको सङ्ख्या झन्डै झन्डै दोब्बर थियो। र सायद यही हो आजको सबैभन्दा महत्त्वपूर्ण निष्कर्ष। नेप्सेको हेडलाइन अङ्कले जति नै शान्त दिनको सङ्केत गरे पनि वास्तविकतामा बजारको भित्री भावना त नकारात्मक नै थियो।
किन? किनकि घट्ने कम्पनीको सङ्ख्या बढ्ने भन्दा दोब्बर हुनुको सोझो अर्थ हो, धेरैजसो लगानीकर्ताका लागि आजको दिन खासमा घाटाको दिन थियो। र यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। जब अधिकांश स्टकहरू रातोमा हुन्छन् तर केही थोरै स्टकहरूको सामान्य वृद्धिले पुरै बजारलाई स्थिर देखाउँछ, तब यो खेलमा वास्तवमा कसले जितिरहेको हुन्छ, यसमा सोच्न जरुरी छ।